तीजको दिन निराहार व्रत बस्ने भएकाले शरीरमा आवश्यक ऊर्जा सञ्चित गर्न अघिल्लो दिन दर खाने चलन रहिआएको हो। दरमा विशेष गरी मिठा र पौष्टिक खानेकुराहरू जस्तै सेलरोटी, खीर, मासु, तरकारी, मिठाई लगायतका परिकारहरू बनाएर खाने, तीजका भाकामा गीत गाउने र नाचगान गर्ने परम्परा छ।
पहिलाको तीज सामान्य हुन्थ्यो। तीजको दर खाने भनेको आजको दिनलाई मात्र दर खाने भनिन्थ्यो। अहिले अब धेरै अगाडिदेखि दर खाने भन्ने साडी चुरा लगाएर हिँड्ने चलन छ। अलिकति खर्चिलो हुन्छ कि जस्तो लाग्छ मलाई। साडी चुरा पोते हिन्दू नारीको मान चाड भोलिको लागि सिँगारेर चौरामा नाच्न जाने चलन हुनको लागि अब साडी लगाएपछि चुरा लाउनु पर्ने, त्यही भएर चुरा पोते किन्न आएको।
सहरमा मात्र होइन, गाउँ गाउँमा समेत महिलाहरू दर खाँदै सांस्कृतिक कार्यक्रमहरू आयोजना गर्दै समूहगत रूपमा नाचगानमा रमाइरहेका छन्। तीजका गीतहरू, पारम्परिक वेशभूषा र रङ्गीचङ्गी माहौलले सम्पूर्ण वातावरण नै उल्लासमय बनेको छ। दर खाने दिनमा महिलाहरू पारम्परिक वेशभूषामा सजिएर माइत घर वा साथीहरूका घरमा भेला हुने गर्दछन्। सहरदेखि गाउँसम्म महिलाहरू आपसमा भेला भई परम्परागत वेशभूषामा सजिएर घर घरमा दर खाँदै गीत गाउँदै र नाचगानमा रमाउँदै तीजको रौनकता बढाएका छन्।
खास दर खाने त आज हो। आज दिदी जमाउने, दर खाने, नाच्ने, रमाउने दिन हो। हामी त अचार खान्थ्यौँ, खिर खान्थ्यौँ, भात खान्थ्यौँ, नाच्थ्यौँ, गाउँथ्यौँ, रमाउँथ्यौँ, देउता गीत गाउँथ्यौँ हामी त।
अर्घाखाँची अमिलेबाट आएको तीज मनाउनलाई, दर खानलाई रमाइलो हुन्छ माइत आएपछि।
कतै परिवारभित्रै दर भोज गरिएको छ भने कतै सामूहिक कार्यक्रममा पनि आयोजना भएका छन्। तीज पर्वको अवसरमा गीतका माध्यमबाट महिलाहरूले आफूले भोगेका सुख दुःखका वेदनाहरू पोख्ने प्रचलन रहिआएको छ। परापूर्वकालमा देवी पार्वतीले भगवान शिवलाई पति पाउनका लागि कठोर व्रत बसेको धार्मिक विश्वास छ। त्यसैको स्मृतिमा अहिले पनि अविवाहित महिलाहरूले आदर्श जीवनसाथी पाउने कामना गर्दै, विवाहित महिलाहरूले पतिको दीर्घायु, स्वास्थ्य र समृद्धिको कामना गर्दै तीज पर्व मनाउँछन्। दर खाएपछि भोलिपल्ट तीजका दिन महिलाहरू निराहार व्रत बस्ने परम्परा छ। उनीहरू शिवलाई मन्दिरमा गई पूजा अर्चना गर्ने, गीत सङ्गीतमा झुम्ने चलनले तीजलाई अझ उल्लासमय बनाएको देखिन्छ। पछिल्लो समय तीजमा उत्यौलो खालको संस्कृति भित्रिन थालेको छ। तीजको अवसरमा सकि नसकी मिठो खाने, राम्रो लगाउने र गरगहना एवं फेसन प्रदर्शन गर्ने गर्नाले तीजको संस्कृतिलाई विकृतिको रूपमा लैजान थालेको पुराना पुस्ताको चिन्ता रहेको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।